के भयो? ओके साथीहरू, सम्पूर्णमा नमस्कार। हामी दैनिक झै आज पनि तपाईहरुमा जोडिसकेका छौँ। के छ, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई फेसबुकबाट, युट्युबबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूमा पनि हाम्रो इमाला एकेडेमीमा स्वागत छ र साथै हार्दिक नमस्कार छ। आज हामी दैनिक चाहिँ 25वटा बहुवैकल्पिक प्रश्नहरू लिएर तपाईहरुमा उपस्थित भइसकेका छौँ। साथीहरू, आजको क्लास अब ढिला नगरी हामी अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण साथीहरूले गुड इभिनिङ सर भन्नुभएको छ। सम्पूर्णलाई गुड इभिनिङ, नमस्कार, गुड इभिनिङ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। ठिकै छ सर, तपाईको के छ भन्नुभएको छ यशोदाजीले। मेरो पनि एकदमै ठिक छ यशोदाजी, सबैको ठिक हुनु पर्यो। हामी स्वस्थ मस्त र व्यस्त रहौँ र पढौँ, राम्रोसँग तयारी गरौँ। तयारी गर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक शुभकामना। तपाईहरूको तयारीले शिखर चुमोस् र हामी लगातार सङ्घर्षमा लागिराख्नेछौँ। आशा छ सबैजना सङ्घर्षमै हुनुहुन्छ। ह्याप्पी असार 15 भन्नुभएको छ। सम्पूर्ण साथीहरूमा, सम्पूर्ण तयारी मनहरूमा हार्दिक हार्दिक ह्याप्पी असार 15। मेरो तर्फबाट पनि सम्पूर्णमा हार्दिक ह्याप्पी असार 15 साथीहरू हो। ल ठिक छ साथीहरू, अब हामी धेरै गफ नगरी, धेरै कुरा नगरी आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। आजको एमसिक्यू क्लासमा हामी अगाडि बढ्न चाहन्छौँ साथीहरू, है त। ल सबैजनाले रेडी हुनुहोस्, सबैले रेडी लेख्नुहोस्। फेसबुकका साथीहरूले सबैले रेडी लेख्नुहोस्। हाम्रो इमाला एपमा जोडिनु हुने सम्पूर्ण साथीहरूले पनि रेडी लेख्नुहोस् है त। ओके साथीहरू, सबैजना रेडी हुनुहुन्छ भने आजको प्रश्न नम्बर 1 हामीमा यस प्रकार रहेको छ। ल आजको प्रश्न नम्बर 1 हामीमा यस प्रकार रहेको छ। आत्मनिर्भरको विकास, व्यक्तित्व विकास जस्ता शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? आत्मनिर्भरताको विकास, व्यक्तित्व विकास जस्ता शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? हामीसँग अप्सन रहेका छन् शिक्षाको सामाजिक कार्य, शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको राष्ट्रिय कार्य र अप्सन डी शिक्षाको अन्तर्राष्ट्रिय कार्य। ल साथीहरू, सजिलो क्वेसन छ, यो शब्द र यो शब्दलाई बुझ्नुहोस् र आन्सर थाहा पाइहाल्नुहुन्छ। एकदमै साथीहरूले मिलाइसक्नु भएको छ। हाम्रो फेसबुकका साथीहरूले पनि पक्कै सबैले मिलाइसक्नु भएको छ है त। यसको सही आन्सर कुन होला साथीहरू भन्नुहोस् त। हामीसँग अप्सन चारवटा रहेका छन्। यो मध्ये आत्मनिर्भरताको विकास भन्नुको मतलब व्यक्तिलाई आत्मनिर्भर बनाउनु है। व्यक्तित्व विकास भनेको व्यक्तिसँग सम्बन्धित कुरो रह्यो। अब शिक्षाको यस्तो कार्यलाई के भन्ने त? शिक्षाको व्यक्तिगत कार्य पक्कै पनि है त साथीहरू। Option B is right answer. ल अब ढिला नगरी आजको प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। शिक्षाको व्यापक अर्थ तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? शिक्षाको व्यापक अर्थ तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? हामीसँग अप्सन रहेका छन् माथि उठाउनु, to bring up, option B विद्यालयबाट प्राप्त शिक्षा, निरन्तर चल्ने र जीवन पर्यन्त शिक्षा प्रक्रिया, र अप्सन डी सर्वाङ्गीण तथा पूर्ण व्यक्तित्व विकासको आधार। साथीहरू क्वेसन बुझेर फट्ट आन्सर लगाउनुहोस्। सम्पूर्ण साथीहरूले हाम्रो फेसबुक लाइभबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई welcome छ, स्वागत छ। साथै क्वेसनहरू मजाले हेरेर आन्सर लगाउन सक्नुहुन्छ साथीहरू। समीक्षा राहुलजी हाम्रो फेसबुकबाट जोडिनु भएको छ, सधैँ जोडिनुहुन्छ, खुसी लाग्छ। सबैजनालाई welcome छ है साथीहरू। ल ठिक छ, यसको आन्सर कुन होला? साथीहरूले सबैले मिलाइसक्नु भएको छ, पक्कै पनि कुन होला भन्नु त साथीहरू? यसको सही एन्सर रहेको छ शिक्षाको व्यापक अर्थ भन्यो भने शिक्षा निरन्तर चल्ने र जीवन पर्यन्त शिक्षा प्रक्रिया नै हाम्रो व्यापक अर्थसँग जोडेको हुन्छ साथीहरू है। माथि उठाउनु भनेको यो चाहिँ के होला भन्नुहोस् त साथीहरू? यो चाहिँ शाब्दिक अर्थ। शाब्दिक अर्थ भन्यो भने माथि उठाउनु, टु ब्रिङ अप। अनि यो विद्यालयबाट प्राप्त शिक्षा भन्यो भने हामीले बुझ्नुपर्ने कुरो यो चाहिँ सङ्कुचित अर्थ। है साथीहरू बुझ्नुहोस् है। अब यो हाम्रो के भयो? पक्कै पनि व्यापक अर्थ, दायरा लामो ठुलो व्यापक। अनि यो के होला भनेर सोच्नु भएको होला साथीहरूले, यो चाहिँ सर्वाङ्गीण तथा पूर्ण व्यक्तित्व विकासको आधार, यो चाहिँ वास्तविक अर्थसँग मेल खान्छ है साथीहरू। अर्को छ एउटा बुझ्नुपर्ने गतिशील प्रक्रिया भन्यो भने आधुनिक अर्थसँग मेल खान्छ है साथीहरू, ख्याल गर्नु ल। अथवा विश्लेषणात्मक अर्थ, विश्लेषणात्मक अर्थ है त साथीहरू, यो बुझ्नुपर्ने कुरो हो। ल यसै गरी आजको प्रश्न नम्बर अर्को रहेको छ हामीमा, प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। मुनाजीले डी सोचिरहेको थिएँ भन्नु पर्यो भन्नुभएको छ, अब ख्याल गर्नुहोस् है। एकदमै समीक्षाजी हाम्रो फेसबुकबाट जोडिनु भएको छ, डी त वास्तविक हो कि भन्नुभएको छ, एकदमै डी चाहिँ वास्तविक। ल साथीहरू, अब हाम्रो प्रश्न 3 यस प्रकार रहेको छ हामीमा, शिक्षा मनोविज्ञानको केन्द्र बिन्दु तलका मध्ये कुन चाहिँ हो? शिक्षा मनोविज्ञानको केन्द्र बिन्दु तलका मध्ये कुन हो? केन्द्र, मेन फोकस, सेन्टर पोइन्ट कुन होला? सिकारु, सिकाइ अनुभव, शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको अन्तर्राष्ट्रिय कार्य। साथीहरू फेसबुकबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई आफ्नो सेयरलाई आफ्नो साथीमा, आफ्नो भिडियोलाई साथीमा सेयर गरिदिनु हुन अनुरोध गरे। भिडियोलाई यसो सेयर गरिदिनु होला साथीहरू, एउटा एउटा सबैजनाले सेयर गरिदिनु होला। ल एकदमै यसको सही एन्सर के होला भन्नु त सजिलो छ है साथीहरू, यसको सही एन्सर कुन होला? अप्सन ए सिकारु। ल ठिक छ, अब हामी ढिला नगरी अगाडि बढौँ। आजको प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, मानव वृद्धि अथवा ग्रोथ को विशेषता कुन होइन? मानव वृद्धिको विशेषता कुन होइन? अप्सन रहेका छन्, बी छ साथीहरू, सुरुमा ख्याल गर्नुहोस् है। यसमा व्यक्तिगत भिन्नता पाइन्छ, यो विकासको पूर्वाधार हो, यो एक जटिल र संवेदनशील प्रक्रिया हो मानव वृद्धि है, यो जीवनभर कायम हुन्छ। साथीहरू क्वेसन ट्याक्क बुझेर मजाले कमेन्ट गर्नुहोस् है। साथै फेसबुकमा जोडिनु हुने सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गरिदिनु होला है साथीहरू सम्पूर्णले।
आफ्नो आफ्नो साथीलाई। एकदमै सरस्वतीजीले भन्नुभएको छ यो निश्चित हुन्छ, जीवनभर होइन। तपाईँले गेस गर्नुभयो, बुझ्नुभयो, ठिक छ। ल है, यसको सही एन्सर कुन होला साथीहरू भन्नुहोस् त। सबैले मिलाउनु भएको छ, यसको सही एन्सर कुन होला? हामीसँग अप्सन सी अन्तिममा रहेको छ, यही एन्सर हुन्छ। यो जीवनभर कायम हुन्छ भन्ने चाहिँ होइन। वृद्धि, मानव वृद्धि चाहिँ कुनै निश्चित समयपछि रोकिन्छ है त। यसले के भन्दैछ? जीवनभर कायम हुन्छ भन्दैछ, यो चाहिँ हुँदैन। व्यक्तिगत भिन्नतामा पाइन्छ, यो पनि हो है साथीहरू। यो विकासको पूर्वाधार हो। मानव वृद्धि भन्नु भनेको विकासको पूर्वाधार पनि हो। यो एक जटिल र संवेदनशील प्रक्रिया पनि हो, तर यो जीवनभर कायम हुन्छ भन्ने अप्सन चाहिँ मिलेन, होइन भन्नेमा पर्यो। ल, यसै गरी आजको प्रश्न नम्बर 5 हामी माझ यस प्रकार रहेको छ। मनोवैज्ञानिकबाट उत्तर बाल्यावस्थाका उमेर समूहको बालबालिकालाई के भनेर सङ्केत दिएका छन्? मनोवैज्ञानिकबाट अथवा मनोवैज्ञानिकले उत्तर बाल्यावस्थाका उमेर समूहको बालबालिकालाई के भनेर सङ्केत दिएका छन् अथवा के भनेर नामाकरण गरिएका छन्, भनेका छन्, व्याख्या गरेका छन् भने पूर्व बाल उमेर समूह, बाल उमेरको समूह, पूर्व विद्यालयको समूह, प्रारम्भिक विद्यालयको उमेरको समूह। साथीहरूले बीबी भन्नुभएको छ, बी नै हो र? फेसबुकमा जोडिनु हुने सम्पूर्ण साथीहरूले पनि कमेन्ट गर्दै बस्नुहोला है त। 5 को डी भन्नुभएको छ, पुष्पराज साईले बी 100%, अन्जुताहरूले बी, हिमानीजीले 5B 5B, धेरैले बीबी भन्नुभएको छ र हाम्रो एपबाट जोडिनु हुने सम्पूर्ण साथीहरूले पनि बी भन्नुभएको छ। कुनै कुनै साथीहरू झुक्किनु भएको जस्तो लाग्दैछ, डी पनि होला भन्नुभएको छ। ल साथीहरू, हामी अब धेरै ढिला नगरी आन्सरतिर लागौँ र छलफलतिर लागौँ है त। ल साथीहरू, हाम्रो आन्सर कुन होला भन्नु त? अप्सन बी, बाल समूहको उमेर भनेर बुझ्नु पर्यो है साथीहरू। उत्तर बाल्य अवस्थामा चाहिँ मनोविज्ञानबाट अथवा मनोवैज्ञानिकहरूले के भनेर बालबालिकालाई चिन्ने गरेका छन्, के भनेर व्याख्या गरेका छन्? बाल समूहको उमेर अथवा समूह बनाउने, बालबालिकाले आफू उमेरहरूलाई छनौट गर्ने, साथीभाइ बीच समूह बनाउने। साथीहरूले यो झुक्किनु भएको होला, पूर्व बाल समूह भनेको योभन्दा ठ्याक अगाडिको समूह बनाउनु भन्दा अगाडिको उमेर समूह, पूर्व बाल समूह उमेर अथवा समूह बनाउनलाई रेडी हुने उमेर, यो चाहिँ हाम्रो। ल अब यो के होला भन्नु त साथीहरू, पूर्व विद्यालयको उमेर भन्यो भने यो पूर्व बाल्य अवस्थामा हुन्छ, पूर्व बाल्य अवस्था। त्यो शिक्षाविदले भनेको है साथीहरू, यो कसले भनेको भन्नु त? शिक्षाविद है त। शिक्षाविदले पूर्व बाल्य अवस्थामा चाहिँ विद्यार्थीहरूलाई के अथवा बालबालिकालाई के भनेका छन्? पूर्व विद्यालयको उमेर, विद्यालय जानुभन्दा अगाडिको उमेर अथवा परिपक्व विद्यालय जानुको लागि रेडी हुने उमेर। अनि यो चाहिँ शिक्षाविदले नै उत्तर बाल्य अवस्थाको उमेरमा बालबालिकाहरूलाई के भन्ने गरेका छन्? प्रारम्भिक विद्यालयको उमेर अथवा सुरु हुने उमेर, विद्यालय जाने उमेर, विद्यालयमा पढ्ने उमेर भनेपछि प्रारम्भिक विद्यालयको उमेर भनेपछि कुन? उत्तर बाल्य अवस्थामा कसले भनेका? शिक्षाविदले। ल यसरी हामीले ख्याल गर्नु पर्यो है साथीहरू। ल अब हामी ढिला नगरी अगाडि बढौँ। आजको प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सिकाइको सम्बन्धमा कुन भनाइ गलत रहेको छ? सिकाइको सम्बन्धमा कुन भनाइ गलत रहेको छ? गलत है साथीहरू, ख्याल गर्नु होला, गलत कुन छ? सही हाम्रो 3वटा अप्सन छन् र गलत एउटा छ, कुन होला? परिपक्वताको कारणले मात्र सिकाइ हुन्छ, सिकाइ अभ्यास र अनुभवको प्रतिफल हो, सिकाइ वातावरणको उपज हो र यो जीवन पर्यन्त प्रक्रिया हो। ल, सिकाइको अर्थ, सिकाइको परिभाषा अनुसार यसो सही आन्सर मिलाउनु साथीहरू। फेसबुकमा जोडिनुहुने सम्पूर्ण साथीहरूले पनि कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्। 6A भन्नुभएको छ हाम्रो फेसबुक साथीहरूले सबैले। हाम्रो एपबाट पनि ए कमेन्ट धेरै आइसकेको छ। र अब हामी ढिला नगरी यसको आन्सरतिर लाग्नेछौँ। ल, यसको आन्सर पनि के रहेको छ साथीहरू? अप्सन ए नै रहेको छ है त। अप्सन ए, परिपक्वताको कारणले मात्र सिकाइ हुन्छ भन्ने कुरा गलत हो है साथीहरू। सिकाइ अभ्यास र अनुभवको प्रतिफल हो, एकदमै हो, ठिक छ। सिकाइ वातावरणको उपज हो, ठिक छ। यो जीवन पर्यन्त प्रक्रिया हो, जीवनभर चलिरहने, निरन्तर चलिरहने प्रक्रिया भनेको सिकाइ हो भनेर यी तीनवटा ठिक छ। तर यो परिपक्वताको कारणले मात्र सिकाइ हुन्छ अथवा आफूलाई उमेर पुग्यो भने है त, अथवा सिप ज्ञान सिक्यो भने मात्र सिकाइ हुन्छ भन्ने त्यो अलि मिलेन, यो गल्ती भयो साथीहरू। ल, अब यसै गरी हामीले प्रश्न 7 मा जानेछौँ। आजको प्रश्न नम्बर 7 यस प्रकार, अब्राहम मास्लोका उत्प्रेरणाको सिद्धान्त अनुसार सामाजिक मेलमिलाप, सद्भाव, माया जस्ता कुराहरू कुन आवश्यकतामा आधारित सिद्धान्तमा पर्दछन्? ल साथीहरू, अब्राहम मास्लोका उत्प्रेरणाको सिद्धान्त अनुसार सामाजिक मेलमिलाप, सद्भाव, माया जस्ता कुराहरू आवश्यकतामा आधारित सिद्धान्तमा पर्छन्। कुन आवश्यकतामा आधारित? शारीरिक, सुरक्षात्मक, सामाजिक, आत्मसन्तुष्टिको आवश्यकता। फेसबुक साथीहरूले प्रश्न 7 को क्वेसनको मजाले कमेन्ट गर्नुहोस् साथीहरू है। पुष्पराज साईजीले 7D 100% भन्नुभएको छ। विनोद बुढाजीले सी भन्नुभएको छ। सिर्जना नेउपानेजीले बी भन्नुभएको छ हाम्रो फेसबुकबाट। ल, हाम्रो एपबाट सबैको प्राय कमेन्ट बी आएको छ साथीहरू। ल ठिक छ, हामीले धेरै अब ढिला नगरी यसको आन्सरतिर लाग्नेछौँ। सही एन्सर तपाईँहरूको धेरैले मिलाउनु भएको छ। यसको सही एन्सर अप्सन तेस्रोमा गए पनि हाम्रो अप्सन चाहिँ बी नै हो है साथीहरू। अप्सन कुन भयो? बी, सामाजिक आवश्यकतामा आधारित उत्प्रेरणाको है त साथीहरू। सिद्धान्त अनुसार यो आवश्यकतामा आधारित कुन सिद्धान्त भयो? सामाजिक आवश्यकतामा। हेर्नुहोस् त, यो मेलमिलाप कहाँमा गर्ने, हामीले कहाँ गर्ने हो? समाजमा। सद्भाव, माया जस्ता कुराहरू हामीले समाजबाट पाउँछौँ, समाजमा देखाउँछौँ है त। यी कुराहरू आयो भने सामाजिक आवश्यकता। गाँस, बाँस, कपास जस्ता कुराहरू शब्दावली आयो भने शारीरिक आवश्यकता है त साथीहरू। जस्तो कि सुरक्षात्मक आवश्यकताभित्र के के शब्दावली अथवा के के कुराहरू पर्छन् भन्दा शारीरिक सुरक्षा, मानसिक, शारीरिक, मानसिक इत्यादि सुरक्षाका कुराहरू आयो भने अथवा आर्थिक सुरक्षाका कुराहरू आयो भने सुरक्षात्मक आवश्यकताभित्र पर्ने गर्छन्। अन्त्यमा छ आत्मसन्तुष्टिको आवश्यकता छ, आत्मसम्मानका कुराहरू आयो भने सेल्फ रेस्पेक्ट अथवा आत्मसम्मानका कुराहरू आयो भने आत्मसन्तुष्टिको आवश्यकतामा पर्ने गर्दछन्। ल, एकदमै क्वेसनमै आएको छ, हेर्नुहोस् त, सामाजिक मेलमिलाप भन्ने क्वेसनमै छ ल है त। ल, अब हामी ढिला नगरी आजको प्रश्न नम्बर 8 तिर लागौँ। आजको प्रश्न नम्बर 8 यस प्रकार रहेको छ हामीमाझ, विस्मरणको कारण तलका मध्ये कुन होइन? विस्मरणको कारण तलका मध्ये कुन होइन भनेको छ साथीहरू। क्वेसन बुझ्नुहोस् है। विस्मरण भनेको साथीहरू सबैलाई थाहा होला, भुल्ने, बिर्सिने, पहिला सिकेको कुरा पछि दिमागमा ल्याउन नसक्ने, आवश्यक बेला स्मरण गर्न नसकिनुलाई नै विस्मरण भन्ने। ल साथीहरू, अब अप्सन पढेर ट्याक्क एउटा कमेन्ट गर्नुहोस्। सिकाइ लामो समयसम्म प्रयोग नहुनु विस्मरण के कारणले हुन्छ भन्ने होइन भन्ने हो है साथीहरू। पूर्व सिकाइ अनुभव अप्रिय र कष्टकर हुनु, एउटा सिकेको सिकाइले अर्को सिकाइलाई हस्तक्षेप गर्नु, पूर्व सिकाइलाई बारम्बार प्रयोगमा ल्याउनु। कपिलाजीले भन्नुभएको छ एबिसिडीले झुक्क्यायो भन्नुभएको छ। अब झुक्किने क्वेसन आउँछन् साथीहरू। ल है, कुनै पनि क्वेसनलाई सजिलो मान्नु हुँदैन है, एकदम गहन तरिकाले अध्ययन गर्नुहोस्। ल एकदमै साथीहरूले फेसबुकबाट हाम्रो एपबाट पनि सही एन्सर मिलाइसक्नु भएको छ है त। यसको सही एन्सर कुन होला? पक्कै पनि विस्मरणको कारण कुन होइन त? भुल्न नसक्नु कारण कुन होइन भन्नुहोस् त? पक्कै पनि डी होला कि होइन होला, होला कि होइन होला भन्नुहोस् त? हो नि है। पूर्व सिकाइलाई यदि बारम्बार प्रयोगमा ल्याइरहेछ, प्रयोगमा लगाइरहेछ भने त विस्मरण नै हुँदैन, भुल्दै भुल्दैन। त्यसैले यो भयो। सिकाइको लामो समयसम्म प्रयोगमा नहुनु भनेको भुल्नु हो। यो विभिन्न तीनवटा सिद्धान्तहरू, विस्मरणको तीनवटा सिद्धान्तहरू छन् साथीहरू, थाहा छ कि छैन हजुरहरूलाई? एउटा छ सिकाइ नहुनु, सिकाइ लामो समयसम्म प्रयोगमा नहुनु, त्यसैले विस्मरण हुन्छ। एउटा के हो? पूर्व सिकाइ अनुभव अप्रिय र कष्टकर हुनु। यो भने थाहा छ साथीहरूलाई? दमनको सिद्धान्त भनेर पढ्नु भएको होला। दमनको सिद्धान्त। यदि कुनै हामीमा कुनै घटना घटेको छ, हामीले कुनै कुराहरूलाई जबरजस्ती भुल्ने कोसिस गर्छौँ, जबरजस्ती भुल्ने कोसिस गर्छौँ, दबाउँछौँ, मनमा यो नआइदिएको भए हुन्थ्यो भनेर त्यसलाई दबाउने कोसिस गर्छौँ, भुल्ने कोसिस गर्छौँ भने पनि विस्मरण हुन्छ, भुल्छ। त्यसलाई भन्छ दमनको सिद्धान्त। र अर्को छ एउटा सिकाइले अर्को सिकाइलाई हस्तक्षेप गर्नु भन्ने छ। एउटा छ हाम्रो हस्तक्षेपको सिद्धान्त भनेर पढ्नु भएको होला है। हस्तक्षेप भनेको नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ज्ञानहरू जति सिक्दै गयो नि पुरानो कुराहरू त्यति भुल्दै भुल्दै जान्छ, हस्तक्षेप हुँदै हुँदै जान्छ, त्यसलाई भन्छ हस्तक्षेपको सिद्धान्त। यी भनेका विस्मरण हुने हुन्, भुल्ने कुराहरू भए, यो चाहिँ स्मरण गर्ने कुराहरू भयो। ख्याल गर्नु होला है साथीहरू, यसरी हामीले छलफल गऱ्यौँ। ल आजको प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। एकदमै सनिच्छाजीले भन्नुभएको छ अनुप्रयोग भन्नुभएको छ, एकदमै प्रयोगमा नआउने अनुप्रयोग। नाइसमाजीले सजिला प्रश्नहरू भन्नुभएको छ हाम्रो फेसबुकबाट। साथीहरू हाम्रो एपमा जोडिनुहुने सम्पूर्ण साथीहरूले कुनै शब्द बुझ्नु भएन, कुनै प्रश्न बुझ्नु भएन, कुनै अप्सनमा डाउट लाग्यो, कुनै अप्सन बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। विनोद बुढाजीले म ट्यालेन्ट भन्नुभएको छ। ल प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, उत्प्रेरणाको सम्बन्धमा तलका कुन भनाइ गलत रहेको छ? ट्याक्कै उत्प्रेरणा आयो साथीहरू। उत्प्रेरणाको सम्बन्धमा तलको कुन भनाइ गलत छ? फेरि बुझ्नुहोस्, गलत भनाइलाई हामीले टिक लगाउने। यो लक्ष्य प्राप्तिसँग सम्बन्धित हुन्छ, यसले कार्य सम्पादन स्थानमा बढाउ ल्याउँछ, यो पूर्व अनुमान योग्य हुन्छ, यसले व्यवहारलाई दृढ बनाउँदै निरन्तर प्रदान गर्दछ। हाम्रो फेसबुक साथीहरू झुक्किनु भएको छ, मलाई लाग्छ पक्कै झुक्किनु भएको हो। धेरैले सी भन्नुभएको छ, सी भन्नुभएको छ। हाम्रो अप्सन चाहिँ बी को सीमा पुगेको छ, ख्याल गर्नु होला है साथीहरू, अप्सन चाहिँ बी को सीमा पुगेको छ। फेसबुक साथीहरूले ख्याल गर्नु होला। ल एकदमै हाम्रो एपबाट पनि धेरै आन्सर आइसकेको छ, सर बिबी भनिसक्नु भएको छ। एकदमै है साथीहरू, तपाईँहरूले भन्नुभएको एन्सरलाई नै मैले गोलो लगाउन चाहन्छु।
अप्सन सीमा पुग्यो पनि, यो क्रम सीमा पुग्यो पनि हाम्रो अप्सन चाहिँ बी रहेको छ है साथीहरू। यो पूर्व अनुमान योग्य हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्न सक्दैनौँ। अब कसरी भन्ने लागेको होला? अब उत्प्रेरणा पहिला नै दिने हो त? मान्छेको अवस्था हेरी, व्यवस्था हेरी, मान्छेको है त अवस्था हेरी, कमजोर बलियो अवस्था हेरी हामीले उत्प्रेरणा दिने हो। हेर्नुहोस् त, यो लक्ष्य प्राप्तिसँग सम्बन्धित हुन्छ, यो ठिक छ। उत्प्रेरणा भनेको त हामीलाई थाहा छ नि साथीहरू, कुनै पनि लक्ष्यमा पुग्नलाई मनमा काम गर्ने भावना जगाउनु, स्मित मनमा है त चाहना जगाउनुलाई उत्प्रेरणा भन्ने हो। यसले कार्य सम्पादनको स्तर बढाउँछ, हो ठिक छ। यसले व्यवहारलाई दृढ बनाउँदै निरन्तर प्रदान गर्दछ है त। यो चाहिँ हो, यो चाहिँ हो, तर यो चाहिँ होइन। ल, यसको सही एन्सर कुन भयो होला हाम्रो? अप्सन बी, अनुमान योग्य हुन्छ भन्ने होइन। अप्सन किन तलमाथि हुन्छ भन्नुभएको छ, तपाईँलाई झुक्क्याउनलाई हो साथीहरू। ल, अब हामी चाहिँ आजको प्रश्न नम्बर 10 तिर लागौँ। विद्यालयबाट प्राप्त सिकाइ अनुभवका साथै अनियमित सिकाइको माध्यमबाट समेत प्राप्त हुन सक्ने ज्ञान, सिप, अभिवृद्धि तलका मध्ये कुन पाठ्यक्रममा समेटिन्छ? हेर्नुहोस् है साथीहरू, यो क्वेसन बुझ्नु होला, यो शब्दलाई बुझ्नुहोस् है साथीहरू। यो शब्दलाई बुझेर hidden curriculum, core curriculum, intended curriculum, implanted curriculum. प्रभु, यहाँ पनि नमिलेको रहेछ है, यहाँ पनि मिलेको छैन। हेर्नुहोस् है। ल, तपाईँहरू एक बाठो हुनुहुन्छ भने योमा हामी डिस्कसै नगरौँ साथीहरू, मजाले आन्सर पढ्ने कि हामीले आन्सर पढ्ने, अप्सन पढ्ने, यो वाला अप्सन नपढ्ने है त, बुझ्नुभयो? यो एसिबी वाला नपढ्नुहोस् कि आन्सर पढ्नुहोस्, सही कुन हो। मानिलिउँ यो सही हो भने ए भनिदिनुहोस्, यो सही हो भने बी भनिदिनुहोस्, तलमाथि क्रम नहेर्नुहोस्। ओके, कुनै क्वेसन तेर्सोमा पनि आउँछ, ख्याल गर्नु है। ल, यसको सही एन्सर कुन होला साथीहरू, ल भन्नुहोस् त। पक्कै पनि हिडन करिकुलम अन्तर्गत पर्छ है। अनियमित सिकाइको माध्यमबाट समेत प्राप्त हुने अनियमित सिकाइको माध्यम, सरले सिकाउँदैनन् है त, सरले भनेर लेखेर पढेर बुझाएर सिकाउँदैनन्। कसरी सिक्छ विद्यार्थीले अथवा कुनै पनि व्यक्तिले, सिकारुले कसरी सिक्छ त? अरूको नक्कल गरेर देखेर है त, अनियमित तरिकाले, आकस्मिक तरिकाले। मानिलिउँ कुनै सरले भलिबल राम्रो खेलिरहेछ, सर्ट हानिरहेछ भने विद्यार्थीले त्यो हेर्दा हेर्दै सिक्छ। सरले सिकाएको होइन त्यो राम्रो सर्ट हान्नु, विद्यार्थीले आफै सिक्छ। त्यो कुनै पाठ्यक्रममा लागू गरेको हुँदैन, पाठ्यक्रममा लेखेको हुँदैन है। कुनै कुनै त्यस्ता कुराहरू हुन्छन् जो विद्यार्थीले अरूको नक्कलबाट आकस्मिक रूपमा सिक्ने गर्छन् है त। त्यस्ता कुराहरूलाई हामीले कुन पाठ्यक्रम भन्नुपर्छ? हिडन करिकुलम, लुप्तलाई लुप्त भनेर सम्झिनुहोस् है। कोर पाठ्यक्रम भन्ने साथीहरूमाझ मैले छलफल गर्न चाहे है। कुनै साथीहरू झुक्किनु भएको छ के होला भनेर सोच्नु भएको छ भने कोर भनेको एकदमै आवश्यक आधारभूत भनेर सम्झिनुहोस्। आधारभूत पाठ्यक्रम यो नपढी अगाडि नबढ्ने। हामीले विद्यालय जीवनमा, विद्यालय समयमा, आफ्नो शैक्षिक तहमा यो नपढी अगाडि बढ्नै सकिँदैन। मानिलिउँ जस्तो कि 5 क्लास र 8 क्लासको पाठ्यक्रम नपढी हामीले 6 र 9 मा भर्ना गर्न मिल्छ त? 5 क्लास र 8 क्लासको आधारभूत करिकुलमै नपढी 6 र 9 मा भर्ना गर्न मिल्दैन। यहाँमा भएका उद्देश्यहरू, विभिन्न क्रियाकलापहरू, शैक्षणिक ज्ञान, सिपहरू सिक्नै पर्छ भनेर नेपाल सरकारबाट मान्यता प्राप्त पाठ्यक्रम भनेको कोर करिकुलम है त। अब यो विद्यालयमा पढ्नुपर्ने 1 देखि 9 सम्मको इम्प्लान्ट मेड करिकुलम हुन्छ है। ल, यसरी हामीले बुझ्नु पर्यो।
ल आजको प्रश्न 11 यस प्रकार रहेको छ। मुना सुनारले नो सर भन्नुभएको छ। ल अब एक सर हजुर विष्णु सरको भाइ हो र भन्नु। ल अब आजको प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। साथीहरू, फेसबुक साथीहरूले सबैले लाइभलाई सेयर गर्नुहोस् र मजाले कमेन्ट पनि गर्दै बस्नुहोस् है। आजको प्रश्न नम्बर 11 ट्याक्कै हेर्नुहोस्। कक्षा 1 3 र 4 8 को पाठ्यक्रमको वार्षिक जम्मा पाठ्यघण्टा कार्यघण्टा कति रहेको छ? साथीहरू, दुईटा क्वेसन एउटैमा समावेश गरिएको छ। 1 3 र 4 8 को वार्षिक कार्यघण्टा कति? 1 3 र 4 8 को वार्षिक कार्यघण्टा है साथीहरू, वार्षिक भन्दैछु मैले। 576 र 830 32 कार्यघण्टा, 26 र 832, 32 र 1024, 832 र 1024। ल अब हामीले ढिला नगरी यसको आन्सरतिर र छलफलतिर लाग्छौँ साथीहरू। हामी पक्कै पनि यसको सही आन्सर कमेन्ट हेर्न आएछु। डिडी भन्नुभएको छ सबैले डी। ल एकदमै राइट एन्सर है साथीहरू, यसको सही एन्सर रहेको छ डी है त। 832 र 1024। 1 3 मा कति का वार्षिक कार्यघण्टा? 832। 4 8 मा कति वार्षिक कार्यघण्टा? 1024। तपाईहरुले यो झुक्किनु भएको होला, यो चाहिँ आधार प्रारम्भिक बाल विकास हो, यो प्रारम्भिक बाल विकास है साथीहरू, ख्याल गर्नु होला। अनि यो चाहिँ हाम्रो पाठ्य घण्टा हो, यीहरू चाहिँ पाठ्य घण्टा हुन्। कार्यघण्टा भनेपछि 832 1 3 को, 1024 4 8 को। ढिला नगरी अगाडि बढौँ साथीहरू। आजको प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। हामी माझ 12 प्रश्न आइसक्यो। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना अनुसार कक्षा 6 8 का विद्यार्थीहरूको उमेर र सिकाइ क्षमता स्तर कति हो? ल मैले प्रश्न पढिसके साथीहरू। प्रश्न 12 यस प्रकार छ, हेर्नुहोस् साथीहरू। 12 को आन्सर ट्याक्कै कमेन्ट गर्नुहोस्। सोनीजीले बी भन्नुभएको छ। नझुक्किनु होला साथीहरू, झुक्किने होइन, ट्याक्क यसो मजाले गहिरिएर हेरेर कमेन्ट गर्नुहोस्। साथै हाम्रो फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई लाइभलाई सेयर गरिदिनु होला, आफ्नो साथीमा सेयर गरिदिनु होला। साउद मनमतीजीले के को क्लास हो सर भन्नुभएको छ। हाम्रो प्रा.स शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्सलाई विशेष गरी मध्यनजर गर्दै हाम्रो क्लासहरू सञ्चालन भइरहेको छ है, ख्याल गर्नुहोस्। ल 12 को बी, हामी ढिला नगरी यसको आन्सरतिर लाग्नेछौँ। के होला त साथीहरू? पक्कै पनि यसको आन्सर कुन होला? ए होइन, बी होइन, सी पनि होइन। आन्सर चाहिँ कुन होला? डी, सी, सरी डी होइन सी है त। आन्सर हाम्रो सी। हेर्नुहोस् त, 6 8 भन्यो भने कसरी थाहा पाउने साथीहरू? 6 मा 4 जोड्ने, 8 मा 4 जोड्ने, कति पुग्छ? 10 र 12। उमेर समूह कति भयो? 10 12। त्यस्तै सिकाइ स्तर भनेपछि त्यो 8 र 9 यो कुन होला भन्नुहोस् त साथीहरू? 2। यो चाहिँ 1 3 क्लासको, यो कति क्लासको? 1 3 है त। 1, यो 2 भनेको 4 5, सरी 4 5 क्लासको है साथीहरू। अनि यो सिकाइ स्तर कति हुन्छ यसमा? 2। अनि यहाँमा कति हुन्छ? 3। ख्याल गर्नुहोस् है साथीहरू। ल यसै गरी हामी प्रश्न 13 मा जानेछौँ। मनमतीजीले झुक्किए भन्नुभएको छ, झुक्किने होइन। ल सुनिताजीले सी हो सर, हिजो पढाउनु भएको भन्नु, एकदमै हिजो पढाउनु भएको हो सरले तपाईँहरूलाई।
यसरी नै राखेको छ, तपाईहरुको दैनिक रूपमा प्र्याक्टिस भइरहेको छ है। प्र्याक्टिसकै लागि हामीले क्वेसनहरू कलेक्ट गरेर ल्याएका हौँ। ल, आजको प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, व्याख्यान विधिको फाइदा कुन होइन? होइन भनेको छ साथीहरू, ख्याल गर्नुहोला। व्याख्यान विधि भनेको साथीहरूलाई मैले भन्नुपर्छ होला र पर्पोजी भन्नुभएको छ, बी होइन भनेर भन्नुभएको छ। समीक्षाजीले छिटो जाम भन्नुभएको छ हाम्रो। ठिक छ, ठिक छ, जाने हो। ल त साथीहरू, व्याख्यान विधि अथवा सर आउने क्लासमा व्याख्या गरेर है त, व्याख्या विश्लेषण गरेर पढाउने, बोलेर पढाउने है त, त्यस्तो विधिको फाइदा कुन होइन भन्यो भने हामीले हो भन्ने खोजौँ न है साथीहरू। पहिला त फाइदा चाहिँ कुन कुन होला? ल, व्याख्यान विधिको फाइदा कुन होला? थोरै समयमा धेरै विषयवस्तु शिक्षण गर्न सकिने बोलेर, यो चाहिँ हो है त, यो फाइदा हो। ठुलो समूहलाई एकै पटक शिक्षण गर्ने, यो पनि फाइदा हो, फाइदा हो है साथीहरू, ख्याल गर्नुहोस्। शिक्षकलाई तयार गर्न सजिलो, ओके, यो पनि एकदमै फाइदा हो। शिक्षकलाई विषयवस्तु के आज पढाउला भनेर एकैचोटि सजिलो तरिकाले तयार गर्न पनि विषयवस्तुहरू क्रियाकलापहरू सजिलो हुन्छ। तर हेर्नुहोस् त, व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्न सकिँदैन। व्याख्यान विधिले व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्न सकिँदैन, यो चाहिँ बेफाइदा भयो। यो चाहिँ के भयो? बेफाइदा भयो। त्यसैले हाम्रो आन्सर चाहिँ अहिलेको कुन भयो? आन्सर डी। बेफाइदा भनेको छ हेर्नुहोस् त, अथवा फाइदा कुन होइन भनेको डी होइन। ल, धेरै हामीले ढिला नगरौँ। आजको प्रश्न 14 यस प्रकार रहेको छ, कुनै पाठको शिक्षण गर्न तयार गरिने पाठ योजनाको मुख्य आधार के हो? मुख्य आधार के हो साथीहरू? पाठ योजनाको मुख्य आधार के हो? ल साथीहरू, प्रश्न 14, पाठ योजनाको मुख्य आधार। सजिलो प्रश्न तपाईँहरूमा। आँखा चिम्ली अब ए लाए पनि फरक पर्दैन, अप्सन पनि झुक्क्याएको छैन, तलमाथि पनि छैन। ल, हाम्रो इमाला परिवारमा जोडिनुहुने सम्पूर्ण साथीहरूले ए आइसकेको छ कमेन्टमा है। फेसबुक साथीहरूले पनि अब एकदमै 13 डी त कक्षा शिक्षणमा आधारित छ भन्नुभएको छ, एकदमै प्रपोज है। र यसको सही एन्सर कुन होला? ढिला नगरी हामी अगाडि बढौँ। यसको सही एन्सर रहेको छ अप्सन ए। अप्सन ए, पाठको उद्देश्य चाहिँ मुख्य आधार मान्नुपर्छ है। पाठ योजना बनाउँदा सरले डेली क्लासमा भोलि के पढाउने भनेर आज पाठ योजनाको निर्माण गर्दा सबसे पहिला, सबैभन्दा पहिला पाठको उद्देश्य के हो त त्यो ख्याल गर्न जरुरी छ। विशिष्ट उद्देश्य, सामान्य उद्देश्य है साथीहरू। ल, आजको प्रश्न नम्बर 15, लामो उत्तर आउने प्रश्नको फाइदा कुन होइन? फेरि यहाँ होइन भनेर क्वेसनले तोकेको छ, ख्याल गर्नुहोस् है साथीहरू। यस्तो होइन आयो भने अलिकति धेरै पढ्न मिल्छ क्या, धेरै दिमाग खियाउनु पर्छ। लामो उत्तर अथवा निबन्धात्मक प्रश्नको फाइदा कुन होइन? तीनवटा फाइदा छन्, एउटा बेफाइदा छ। त्यो बेफाइदा कहाँ छ यसो खोज्नु पर्यो। प्रस्तुतिकरण र विषयवस्तु सङ्गठन क्षमताको परीक्षण हुने, विद्यार्थीको मौलिकताको परीक्षण हुने, विषयवस्तुप्रति गहन विश्लेषण क्षमताको परीक्षण पनि हुने, उत्तर परीक्षणमा विश्वसनीयता र वस्तुगतताको अभाव हुने। ल, फेसबुक साथीहरूले सबैले कमेन्ट गर्नुहोला। हाम्रो प्रश्न 15 साथीहरूलाई लाइभ सेयर गर्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोस् है साथीहरू। फेसबुक साथीहरू र हाम्रो एपका साथीहरूले कमेन्ट गर्न नभुल्नुहोस्। जति नै कमेन्ट तपाईँहरूले गर्नुभयो त्यति नै एक्टिभ भइन्छ है साथीहरू। आन्सर पक्कै पनि कुन होला भन्नुहोस् त? Option D. लामो प्रश्नले के, लामो प्रश्नको उत्तर पनि लामो हुन्छ है साथीहरू। अब एकले चेक गर्दा मार्क्स कम आउन सक्छ, अर्को चेकरले चेक गर्दा मार्क्स कम आउन सक्छ, विश्वसनीयता हुँदैन है त।
अथवा वस्तुनिष्ठता पनि हुँदैन, विश्वसनीयताको कमी हुन्छ है। यसमा लामो उत्तर आउने प्रश्नमा विश्वसनीयताको कमी हुन्छ। चेकरै पछि चाहिँ के हुन्छ भन्दा मार्क्सहरू कम आउने हुन्छ क्या, अरू सबै चाहिँ सहज हुन्छ है त, सहज हुन्छ। ल हामी ढिला नगरी प्रश्न 16 मा जानेछौँ। आजको प्रश्न नम्बर 16, तल उल्लेख गरिएका परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू मध्ये विद्यार्थीको सम्पूर्ण पक्षको जानकारी प्रतिबिम्बित साधन कुन हो? अवलोकन, सञ्चित अभिलेख, सहपाठी मूल्याङ्कन, कार्य सञ्चिका। र फेसबुक साथीहरूले सबैले लाइभ सेयर गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोस्। पोर्टफोलियो, मुनाजीले पोर्टफोलियो भन्नुभएको छ, पक्कै पनि सबैले डी भन्नुभएको छ। एकैचोटि ख्याल गर्नुहोस् है साथी, डी नै हो र। विषयवस्तुको गहन अध्ययन पर्दैन भन्नुभएको छ साथीहरू। त्यो अगाडिको प्रश्नमा गहन अध्ययन भन्नुभन्दा पनि त्यो प्रश्नमा विद्यार्थीले गहन अध्ययन गरेर आन्सर पनि लेखेको हुन्छ है साथी, ख्याल गर्नुहोला। ल प्रश्न 16 मा जाऊँ साथीहरू, सबैले सर डी हो र भन्नुभएको छ। ल अब ढिला नगरी हामी आन्सरतिर लागौँ है साथीहरू। यसको सही एन्सर पक्कै पनि कुन होला भन्नु त साथीहरू, तपाईँहरू झुक्किनु भएको छ, अप्सन बी हो है, यो सी होइन। अप्सन तपाईँहरूको तलमाथि भएको छ, कसैले डी भन्नुभएको छ, कार्य सञ्चिका यो चाहिँ यो पोर्टफोलियो भन्ने हो। हाम्रो आन्सर चाहिँ सञ्चित अभिलेख हो है साथीहरू, सञ्चित अभिलेख कसरी होला भन्न सोच्नु भएको होला, सुन्नुहोस् है। सञ्चित अभिलेख भनेको विद्यार्थीहरूको विभिन्न विवरणहरूको जानकारी हो के, जस्तो व्यक्तिगत विवरण, पारिवारिक, शैक्षिक, यो सम्पूर्ण विवरण हुन्छ कि यसमा कुनै पनि विद्यार्थीको सम्पूर्ण बाबा आमाको नाम के, कति उमेर, बाबा आमा के गर्ने, शैक्षिक विवरण के है त, पारिवारिक विवरण के भनेर त्यो सम्पूर्ण विद्यार्थीहरूको सम्पूर्ण पक्षहरूको जानकारी प्रतिबिम्बित गर्ने, देखाउने, दर्शाउने भन्यो भने अब चाहिँ नभुल्नु होला है, सञ्चित अभिलेख भनेर सम्झिनु होला। कुन अभिलेख? सञ्चित। अब रह्यो कुरो यो कार्य सञ्चिका पोर्टफोलियो होइन र सर भन्ने कुरो आएको होला। यसमा चाहिँ कुनै विशिष्ट कुराहरू मात्र उल्लेख गरिएको हुन्छ है, विशिष्ट उद्देश्यहरू, उद्देश्य प्राप्ति छ भने विद्यार्थीका कुनै गहन अध्ययन गर्यो विद्यार्थीले कुनै है त, कुनै नमुना, कुनै विशिष्ट प्रकारको उद्देश्य हासिल गर्यो भने कार्यसञ्चिकामा राखिन्छ त्यसलाई। विशिष्ट विशिष्ट कुराहरू, मुख्य मुख्य कुराहरू विद्यार्थीले प्राप्त गर्यो, अध्ययन गर्यो, प्राप्ति गर्यो भने कार्यसञ्चिकामा राख्ने हो। तर साना कुराहरू, सामान्य कुराहरू, पारिवारिक कुराहरू, शैक्षिक कुराहरू आयो भने सञ्चित अभिलेख। ख्याल गर्नु, यसको क्षेत्र व्यापक हुन्छ है, व्यापक क्षेत्रको हुन्छ, यो चाहिँ अलि साँघुरो। अब रह्यो साथीहरूको यो सहपाठी मूल्याङ्कन भन्ने के होला सोच्नु भएको होला, ख्याल गर्नुहोस् है। सहपाठी मूल्याङ्कन भने कस्तो हो भने शिक्षकले विद्यार्थीलाई जिम्मा दियो, विद्यार्थी विद्यार्थी बिच ल तिमीहरू मूल्याङ्कन गर्नुहोस्, साथीहरूको मूल्याङ्कन गर्ने भनेर मानिलिउँ एउटा साथी कक्षा कोठाको अगाडि उभिन्छ, उसले आफ्नो सम्पूर्ण क्रियाकलापहरू सबैमा दर्शाउँछ, सबैको प्रस्तुतिकरण आफ्नो साथीहरू बिच देखाउँछ र साथीहरूले कमेन्ट गर्छन्, त्यसलाई सुधार्ने मौका दिन्छन्, कमेन्ट गर्छन् है त, प्रतिक्रिया दिन्छन्, भएको नभएको कति के भनेर विद्यार्थीहरूले नै मूल्याङ्कन गर्ने, आफ्नो साथीको आफूले नै मूल्याङ्कन गर्ने भयो भने त्यसलाई सहपाठी मूल्याङ्कन। अब नभुल्नुहोस् है। अब अवलोकन त तपाईँहरूले थाहा नै छ, लिखित परीक्षा नभएर अवलोकनबाट कुनै शिक्षकले विद्यार्थीको व्यवहार हेरेर, उसको लवाई खवाई, हिँडाइ डुलाइ, उसका मौलिकताहरू, बोलाइ, उसको है त शिष्टाचार हेरेर अवलोकन अथवा मूल्याङ्कन गरिन्छ भने त्यसलाई अवलोकन मूल्याङ्कन भनिन्छ। ल, पक्कै बुझ्नुभयो होला। प्रपोजजीले भन्नुभएको छ पृष्ठपोषण भनेको मैले भनिसके साथी प्रपोजजी है। अवलोकन भनेको शिक्षकले विद्यार्थीको आनी बानी हेर्ने, हेरेर मूल्याङ्कन गर्ने, त्यहाँ लेख्ने होइन, फेरि हेरेर ए यो ठिक छ, ओके यसले राम्रो बोल्यो, यसको व्यवहार राम्रो छ, अरूसँग शिष्टाचार छ, व्यवहारिक छ भनेर अवलोकन गरिन्छ भने त्यसलाई अवलोकन। ल, धेरै हामीले छलफल गरिसक्यौँ। आजको प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। समावेशी कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन पक्षमा विद्यार्थीको भूमिका कम रहन्छ? भूमिका कम कुनमा रहन्छ साथीहरू कमेन्ट गर्नुहोस्। साथीहरूको फेसबुकमा कमेन्ट चाहिँ दह्रो दह्रो छ है। सरलाई बोर लाउने कमेन्ट चाहिँ नगर्नु होला साथीहरू है। ल, समावेशी कक्षाको कोठाको व्यवस्थापन गर्नु पर्यो भने विद्यार्थीको भूमिका कसमा कम रहन्छ? पक्कै पनि के होला साथीहरू भन्नुहोस् त। कम हुने भनेको झुक्किनु भएको होला, हामीले अब झुक्किनु परेन। उपयुक्त कोठा र फर्निचर व्यवस्थापनमा विद्यार्थीको भूमिका हुँदैन है साथीहरू। सुमिताजीले बी भन्नुभएको छ। हाम्रो फेसबुक साथीहरूले के भन्नुभयो? ल, कक्षा कोठा व्यवस्थापन यो हेर्नुहोस्, फर्निचर ल्याउनु पर्यो, कोठाको बनाउनु पर्यो, विद्यार्थीको भूमिका हुन्छ त? हेर्नुहोस् त, नझुक्किने है। अब विद्यालयमा कोठाको निर्माण गर्ने, कोठा निर्माण गर्ने, कोठा बनाउने, फर्निचर ल्याउने, डेस्क बेन्च ल्याउने, त्यो चाहिँ विद्यार्थीको हुँदैन। बरु शैक्षिक सामग्रीको उचित व्यवस्थापन हुन्छ है। कक्षा कोठामा बुक कहाँ राख्ने, कालोपाटी कसरी राख्ने है त, बुक कर्नर कहाँ राख्ने भनेर विद्यार्थीको भूमिका यहाँ चाहिँ हुन्छ। कार्य उत्तरदायी तालिका तयारी हो, कसले कसले के काम गर्ने, झ्याल ढोका कसले बन्द गर्ने, झाडो कसले लगाउने है, विभिन्न सामग्रीहरू अथवा विभिन्न तपाईँहरूले बनाएको फाइलहरू शिक्षक सामु कसले पुर्याउने भन्ने कार्य उत्तरदायी तालिका पनि विद्यार्थीकै नियन्त्रणमा हुन्छ। सर्वसम्मत नियमहरूको व्यवस्था गर्ने यो पनि पर्छ। तर उपयुक्त कक्षा कोठा फर्निचर व्यवस्थापनमा विद्यार्थीहरूको भूमिका पर्दैन। ल, अब नझुक्किने हाम्रो एपका साथीहरू है, अब नझुक्किनु होला। ल, अब हामी ढिला नगरी प्रश्न आजको 18मा जानेछौँ। विषय शिक्षणका फाइदा कुन होइन? विषय शिक्षणको फाइदा ल मिलाउनु पर्यो है। ल मिलाउनु पर्यो, सबै साथीहरूले मिलाउनु पर्यो। ल साथीहरू कमेन्ट गर्न अल्छी नमान्नुहोस्, हाम्रो फेसबुक साथीहरूले कमेन्ट गर्न अल्छी नमान्नुहोस्। साथीहरू जब चार्ट होला नि, समीक्षाजीले भन्नुभएको छ जब चार्टमा विद्यार्थीको भूमिका पनि रहन्छ है। समीक्षाजी ख्याल गर्नुहोस् जब चार्टमा। ल ठिक छ है। विषय शिक्षण गर्दा एउटा शिक्षकले के बेफाइदा हुन्छ भन्नुहोस् त। ल बेफाइदा पक्कै पनि कुन होला? ढिला नगरी हामीले कुन होला साथी? शिक्षक दक्ष योजना पोख्त हुन्छ, उनीहरूलाई समय नै शिक्षक असर नपर्ने, शिक्षक विद्यार्थी पक्कै पनि कुन होला? डी। कुन होला भन्नुहोस् त? डी है साथीहरू। शिक्षक र विद्यार्थी बीच बलियो सम्बन्ध कायम नहुने एकदमै। ए यो नहुने भएको चाहिँ हुने भन्नुभएको पर्यो है साथीहरू, यो चाहिँ गल्ती है। ल यो नै रहेको छ यसको आन्सर। ल अब यसै गरी हामीले प्रश्न अर्कोमा जानेछौँ। शिक्षक विकास कार्यक्रमको प्रमुख ध्येय कुन हो? शिक्षकको विकासका लागि विभिन्न कार्यक्रमहरू गरेका हुन्छन्।
शिक्षक तालिम कार्यक्रम विशेष गरी साथीहरू, विशेष गरी शिक्षक विकास कार्यक्रम अथवा तालिमहरू, त्यसको मुख्य उद्देश्य अथवा ध्येय लक्ष्य के हो? कुन लक्ष्य राखेर शिक्षकको विकास कार्यक्रमहरू सञ्चालनमा ल्याइन्छ? ल पक्कै पनि साथीहरू ढिला नगरी हामी अगाडि बढ्नेछौँ। अप्सन डी, शिक्षकको निरन्तर पेसागत विकासको लागि है त शिक्षक विकास कार्यक्रमहरू सञ्चालनमा ल्याइन्छ। सिपको मात्र वृत्तिको होइन, सिपको ज्ञानको चाहिँ हो। अब सिप र ज्ञान भन्दा शिक्षकको निरन्तर पेसागत विकास अङ्कहरू त्यो पर्छ। र आजको प्रश्न विशेष प्रकार रहेको छ, विविधतायुक्त कक्षा कोठामा घटना अध्ययन कार्य गर्नुको प्रमुख उद्देश्य के हो? हाम्रो कक्षा कोठा विविधतायुक्त छ, फरक फरक रहनसहनबाट, फरक चालचलनबाट, फरक भाषा भाषी बोल्ने विद्यार्थीहरू हाम्रो कक्षा कोठामा उपस्थित छन् भने त्यहाँ घटना अध्ययन गर्नुको प्रमुख उद्देश्य के होला? ल साथीहरू एकदमै कुन होला? सबै विद्यार्थीमा अनुभवको सामान्यकरण गर्नु, विविध क्षमता भएका सिकारुको सफलता र चुनौतीको खोजी गर्नु, सांस्कृतिक सन्दर्भलाई हटाउनु, उच्च उपलब्धि प्राप्त गर्ने विद्यार्थीमा मात्र केन्द्रित हुनु। यो गलत, यो गलत, यो गलत। प्रमुख उद्देश्य कुन होला त? Option B, B is right answer. ल साथीहरू आँखा नझिम्क्याइ मजाले प्रश्न नम्बर 21 हेर्नुहोस्। निन्द्रा लागेको होला पक्कै, अहिले निन्द्रा नलाग्ला। प्रचलित शिक्षा ऐन 2028 अनुसार विद्यालयमा शिक्षाको माध्यम भाषा सम्बन्धी कस्तो व्यवस्था रहेको छ? एकदमै सजिलो प्रश्न, नयाँ पुराना साथीहरूलाई पनि अब सजिलो हुनु पर्यो। र साथीहरू पक्कै पनि कुन होला भन्नु त? हामीमा अप्सन रहेका छन् एबिसी, नेपाली, अङ्ग्रेजी, हिन्दी पनि होइन, नेपाली पनि छैन, उपयुक्त उपयुक्त कुन हो? अप्सन सी, नेपाली, अङ्ग्रेजी वा दुवै। है साथीहरू ख्याल गर्नुहोस्। आजको प्रश्न 22, प्रचलित कानुन अनुसार विद्यालय बाहिर हुने ट्युसन, कोचिङ जस्ता कार्य सञ्चालन अनुमति कसले दिन्छ? सजिलो क्वेसन। हाम्रो स्थानीय सरकारका 23वटा कामहरू छन् नि साथीहरू, 23वटा कामहरूलाई ख्याल गर्नु होला है। यतैबाट क्वेसन धेरै सोध्ने गर्दछ, कुन होला पक्कै पनि हेर्नुहोस् त, अब नभुल्नु होला। ट्युसन, कोचिङ कार्य जस्ता सञ्चालन अनुमति कसले दिने हो त? स्थानीय तहले। स्थानीय तहले, बुझ्नुहोस् है, कोचिङ, ट्युसन जस्ता स्कुलभन्दा बाहिर हुने क्रियाकलापहरूलाई अनुमति कसले दिने हो भन्दा स्थानीय तहले। ल अब ढिला नगरी आजको प्रश्न 23, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको? हेर्नुहोस् त साथीहरू, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने प्रमुख अथवा मुख्य जिम्मेवारी कसको? एकदमै हाम्रो फेसबुक साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है साथीहरू, हामी करिब अन्तिम अन्तिममा पुगेका छौँ। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न अल्छी नमान्नुहोस् है त। ल यसको सही एन्सर पक्कै पनि कुन होला? हेर्नुहोस् त साथीहरू, रेखदेख, व्यवस्थापन र सञ्चालन यी तीनवटा कुरो आयो भने सञ्चालन पनि, रेखदेख पनि, व्यवस्थापन पनि भन्यो भने पक्कै अप्सन डी, अप्सन डी विद्यालय व्यवस्थापन समिति। जिल्ला समितिले के गर्छ भन्यो भने रेखदेख र व्यवस्थापन आयो भने साथीहरू जिल्लाभित्रका स्कुलहरूको रेखदेख र व्यवस्थापन भन्यो भने जिल्ला शिक्षा समिति, सञ्चालन पनि जोडेर आयो भने ख्याल गर्नुहोस् है। पक्कै बुझ्नुभयो होला आजको सेकेन्ड लास्ट प्रश्न हामीमा शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ।
र साथीहरू कमेन्ट फटाफटी गर्नुहोस्, अन्तिम अन्तिमतिर हामी पुगिसकेका छौँ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण समिति हुन्छ है साथीहरू। यो समितिको अध्यक्ष को हुन्छ? विभिन्न समितिहरू हुन्छन् नि साथीहरू, हाम्रा करिब 20वटा समितिहरू हुन्छन् है। सामाजिक परीक्षण समिति बुझ्नुभयो, त्यस्तै हाम्रो सँग यो विद्यालय सम्पत्ति परीक्षण सम्बन्ध यो संरक्षण समिति, हाम्रो विभिन्न डकुमेन्टहरू है त, प्रमाणपत्र छानबिन सम्बन्धी समिति हुन्छ, शिक्षक छनौट समिति हुन्छ। यस्ता समितिहरूमा खास गरी हाम्रो विद्यालयको सम्पत्तिको संरक्षण समितिको अध्यक्ष को हुने होला त? पक्कै पनि हाम्रो अप्सन कुन होला साथीहरू? अप्सन ए प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी है त, त्यो होला। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ यो हाम्रो सदस्य सचिव, सदस्य सचिव, सदस्य सचिव चाहिँ यसको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख हुन्छन् भने अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी है त साथीहरू। यसमा चाहिँ 5वटा सदस्य हुन्छन् है साथीहरू, ख्याल गरिराख्नुहोस्। 5वटा सदस्य, 2 वर्ष कार्यकाल। ल, त्यो धेरै कुरा मैले भनिसकेँ तपाईँहरूमा। ल, आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ, सजिलो मिठो नेपालको संविधान सम्बन्धी अथवा शिक्षा सम्बन्धी नेपालको संविधानमा व्यवस्था के छ भनेर अन्तिम प्रश्न तपाईँहरूमाझ हामीले राखिसकेका छौँ। ल साथीहरू मजाले कमेन्ट गर्नुहोस् है आजको अन्तिम प्रश्न। ल आजको अन्तिम प्रश्नलाई हामीले ढिला नगरी आन्सरतिर लाग्नेछौँ। धारा 31 उपधारा 5 केसँग सम्बन्धित छ साथीहरू? शिक्षाको हक। धारा 31 मा शिक्षा सम्बन्धी हक र त्यसका 5वटा उपधारा रहेका छन्, जसमध्ये 5 नम्बरको उपधारा केसँग सम्बन्धित छ? पक्कै पनि के होला? आधारभूत शिक्षा अनिवार्य र निशुल्क, यो होइन, यो धारा 1 उपधारा 1 है साथीहरू। यो 1सँग यो आधारभूत शिक्षामा पहुँचको, सरी है साथीहरू, यो 2सँग, यो 1सँग। हेर्नुहोस् त साथीहरू के छ हाम्रो यो 1सँग है, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, यो सबैको पहुँचको हक हुनेको छ भनेको उपधारा 1। आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क भन्यो भने 2, अपाङ्गता भएका र विपन्नलाई निशुल्क उच्च शिक्षा भन्यो भने उपधारा 3, र यो 5 भन्यो भने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषा शिक्षा पाउने संस्था खोल्ने सञ्चालन गर्ने भन्यो भने नझुक्किनु होला, उपधारा 5 मा छ। 4 मा के होला सर सोच्नु भएको होला, बहिरा अटिजमलाई है त विभिन्न साधनहरूबाट शिक्षा दिइन्छ भने त्यो उपधारा 4 मा रहेको छ। त साथीहरू हाम्रो आजको क्लास कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त। आजको हाम्रो फिडब्याक क्लासै समाप्त हुनुहुन्छ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै फेसबुकको साथीहरूले पनि कमेन्ट गर्नुहोला। साथै यदि तपाईहरुले हाम्रो हिमालय एकेडेमीमा जोडिन चाहनुहुन्छ भने शिक्षक सेवा आयोग प्रा.स शिक्षक सेवा लाईसेन्स तयारीका लागि तपाईहरुले व्हाट्सएप नम्बर 98 19 17 29 87 जोडिन सक्नुहुन्छ। विशेष छुटका साथ जोडिन सक्नुहुन्छ। हाम्रो क्लासहरू दैनिक रूपमा सञ्चालन भइरहेका छन् भन्दै जानकारी गराउन चाहे। रुकेश सरको क्लास अब लगत्तै हुन्छ है साथीहरू। ल आजलाई शुभरात्रि। यो सेसन यहीँ समाप्त हुन्छ र अर्को सेसन सुरु हुन्छ है साथीहरू।